दुर्गे पर्सेलाई राप्रपा नेपालले अपराध गरेको छ। तर अभियन्ताको बुद्धि छ भने राप्रपा नेपाललाई घेर्नु पर्यो। अगर त्यसमा कमान्डर मलाई बनाउँछन् भने सिंह दरबारभित्र पसेर ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन र तपाईँको राणा जस्तालाई पखालामा पक्रेर है दुर्गे पर्सेलाई फसाउने तिमीहरू होइन प्रधानमन्त्रीजी भनेर चाहिँ यिनीहरूलाई जेल हाल्नुपर्छ भनेर म जान्छु अगाडि। किनभने यो राज्यले फसाएको होइन, सम्माननीय प्रधानमन्त्रीको कुनै हात छैन, अदालतको कुनै हात छैन, यो राप्रपा नेपालको हात हो।
ठिक छ,
किनभने नागरिक बचाउ अभियान लिएर हिँड्दा मान्छे मर्दा पनि दुर्गे पर्से जेल गएन भने यो अभियानमा कमान्डर बन्दाखेरि दुर्गे पर्से बिहानदेखि बेलुकासम्म चारजनाको नाम लिन्छ अरे, कमल थापा, सुवेदी, राजेन्द्र लिङ्गदेन र ज्ञान।
ठिक छ।
यिनलाई त म सास जान्छ छोड्दिनँ, प्रधानमन्त्री र उयोले यताउता गर भनेको फसाउने नै यिनीहरू रहेछन्। मलाई पार्टीका सबै निकाले, मलाई ल्याएर खान्दै भनेर रुन्छ। कसले लगायो? राप्रपा नेपालका मण्डलेहरूले। सुन्नु, यी मण्डले नभए कुण्डले सुन्नु, के परिवर्तन गर्न आएका व्यक्तिलाई राज्यले गोली पनि ठोक्छ, मारिदिन्छ पनि, त्यसमा कुनै गुनासो हुँदैन।
मण्डलीले भन्नुहुन्छ तपाईँ? मानव सहकारी हुन् नि तिनीहरू,
फेरि डेङ डेङ गोली हालिदिन्छ छातीमा।
हो।
हानेको थिएन हामी नेपाली जनतालाई।
अनि त्यो दिन 15 गते, म 15 गतेको मात्रै कुरा गरेको थिएँ।
सुन्नु सुन्नु, म भन्छु एकछिन।
त्यो दिन चाहिँ
यसरी नै जुन सुवेदी नवराज सुवेदी छ, जसरी उसले मान्छे फसाउँछ त्यसरी नै दुर्गे पर्सेले राप्रपा नेपालको राजावादी, यो त राप्रपा नेपाल त पार्टी हो, यसले राजा जिन्दगीमा ल्याउने होइन। मैले बार बार भन्दै आएको छु, पद्मसुन्दर लावतीले खोलिदिएको घुमाएर पकाइदिएको रोटी अहिलेसम्म खाइराखेका छन्। यी 50वटा संस्था भएका छन् यी पनि अहिले च्यातिएर, कमल थापा अर्कै, राणा अर्कै, अर्को अर्कै अर्को अर्कै, यिनका यी नसलका राजनीति गर्छन् भनेर म पहिलेदेखि आएको थिएँ। कुनै धर्मलाई राजनीतिकमा मिसायो भने त्यो नसलको राजनीतिक हुन्छ, कुनै जातलाई मिसायो भने त्यो नसलको राजनीतिक हुन्छ। यो त बहुजाति बहुभाषी सनातनी राष्ट्रिय हो यो देश भनेको, यो हिमालयको काख हो भनेर म बार बार बोल्दाखेरि मैले दुर्गे पर्साईको, रवि लामिछानेको, बालेनको, हर्क साम्पाङको सबै मैले 1.5 वर्ष अगाडिदेखि म तपाईँहरूलाई भन्दै आएको छु। सुवेदी जस्तो व्यक्ति अनि उसका वकिल हेर्नु, स्वागत नेपाल, सुरेन्द्र भण्डारी, बालकृष्ण न्युपाने, जो यो देश टुक्र्याउने त्यो के सरिता गिरीले तराई टुक्र्याउने कुरा गर्दा अदालत सिंहदरबारभित्र करोडौँ रुपियाँ पैसा खाएर चाहिँ त्यसमा बहस गर्ने सुरेन्द्र भण्डारी र स्वागत नेपाल जस्ता व्यक्तिहरू चाहिँ दुर्गे प्रसाईका वकिल पनि राखिए है। फेरि यहाँ म भन्दैछु भने शमशेर राणा, कमल थापा, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही जस्ता त्यहाँ भएनन् कमान्डर, यो लगाउनु दिमा फेरि त्यो कुरा फेरि के छ, आन्दोलनको नाम के छ, व्यवस्थै परिवर्तन गर्ने, बुझ्नु होला फेरि उतातिर नेपाली जनताले रगतका खोलाले लेखिएका अक्षरको इतिहास चेन्ज गर्नलाई टिकटक र फेसबुकका कमेन्टमा दुर्गे पर्साईलाई राजा ल्याउने कमान्डर बनाइदिए।
भएन नि। बाँसको नेतृत्व मसँग छ, मैले गर्छु भन्नुभयो के उहाँ छ हो
तपाईँ बुझ्नुहुन्न यो कुरा फेरि।
भनेको थिएँ।
यो अहिले पुराना नेता जतिलाई सबैलाई जेल हाल्ने व्यक्ति हो यो नवराज सुवेदी भनेको। अब त्यस्तो नथुलालका फेला परेको डाक्टर खटपटियाले के गर्ने? ऊ त डाक्टर हो नि त दुर्गे पर्साई बिएनसीको साहु, उसको नाम त खटपटिया हो। अब यता नथुलालसँग भेट भयो हेर्नु। अब नथुलालले 72 अगाडि के गरिदिएका थिए होला त, कहानी थाहा होला त तपाईँहरूलाई।
थाहा छ।
भने यी नथुलाल त फसाउँदै आएका हुन्, व्हिल चेयरमा बसेर पनि यिनले अदालतमा केसमा गएर मुद्दा हाल्नुपर्छ भन्छन्। यी नवराज सुवेदी त्यति अपराधी हो, तपाईँले बुझ्नु भएन।
भनेपछि यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा देखा परेर व्यवस्थाको यसो गरेर
नवराज सुवेदीले किताबै लेखेको छ त, यो राजा ल्याउने हो, यसले राजा ल्याउँदैन।
गरेर राजावादीहरू
उफ्रेका कमल थापालाई छोड त त्यही दुर्गे सुन, अनि आगो लगाइदिन्छु यहाँ,
हो। तपाईँले देख्नुभयो त्यो उफ्रेको देख्नु के केसम्म गरे त्यति बेला?
कमल थापालाई छोड होइन भने आगो लाग्छ देशमा भनेर उठेको होइन राजेन्द्रजी।
भनेपछि दुर्गा प्रसाईको बेला कतिको गरे त?
सुन न त, त्यही दुर्गे पर्साईलाई पक्र्दाखेरि त कोही बोलेका छैनन् त। What now questions? सुन्नु यता टाढीको कटारीको भाषणमै मैले के भनेको थिएँ भने विशेष तपाईँलाई दाइ मेरो मामा 1 देखि 1.5 वर्षभित्रमा लङ टर्मको लागि जेल हाल्छन् है
हो भन्नुभएको थियो।
भनेको थिएँ नि।
आज त्यो 2 वर्ष हुँदैछ यो समय ठ्याक्कै।
सुन्नु, अब विषय सुरु गरौँ हामी। यस्तो एउटा मानव हुन्छ, त्यो मानवले मानवताको काम गर्छ, त्यो महान मानव चाहिँ म हो।
ए
राजनीतिमा आलोचना गर्न पाइयो, कति मात्र गर्ने होइन, कति लुकाउने कति देखाउने, कति बोल्ने कति नबोल्ने, यी कुरा हामीलाई संविधानले दिएको छ।
हो,
र त्यही संविधानको भित्र बसेर त्यतिखेर प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले प्रधानमन्त्री प्रचण्डको कुर्सी नखोसिन्जल मैले बोल्न छोडिनँ, मैले यिनै विषयमा बोलेँ। बिचमा मेरो दुर्गे प्रसाई आइदियो।
आइदियो, तपाईँहरूले लिएर जानुभयो, म पनि गएँ। मैले त्यहीँ भन्दैको थिएँ कि दुर्गे प्रसाई सिद्धियो। जति पनि दुर्गे प्रसाईसँग आउने व्यक्तिहरू छन् ती एमालेबाट रिजेक्ट गरिएका, माओवादीबाट रिजेक्ट गरिएका, तपाईँको काङ्ग्रेसबाट रिजेक्ट गरिएका, लघुवित्तका पैसा खाने, गुन्डागर्दी गर्ने, समाजमा बिग्रेका व्यक्ति चाहिँ धेरै दुर्गे प्रसाईका अभियानमा छन् है। मूलघर मिडियाजी, यो एक दिन तपाईँहरूकै मिडियाले रवासी गर्छ है भनेर मैले भने, किन त्यो दिन राजाको पनि कुरा उठेको थियो।
उठेको थियो।
मैले यसरी नै जुन सुवेदी नवराज सुवेदी छ, जसरी उसले मान्छे फसाउँछ त्यसरी नै दुर्गे प्रसाईले राप्रपा नेपालको राजावादी, यो त राप्रपा नेपाल त पार्टी हो, यसले राजा जिन्दगीमा ल्याउने होइन। मैले बार बार भन्दै आएको छु, पद्मसुन्दर लावतीले खोलिदिएको घुमाएर पकाइदिएको रोटी अहिलेसम्म खाइराखेका छन्। यी 50वटा संस्था भएका छन् यी पनि अहिले च्यातिएर, कमल थापा अर्कै, राणा अर्कै, अर्को अर्कै अर्को अर्कै, यिनका यी नसलका राजनीति गर्छन् भनेर म पहिलेदेखि आएको थिएँ। कुनै धर्मलाई राजनीतिकमा मिसायो भने त्यो नसलको राजनीतिक हुन्छ, कुनै जातलाई मिसायो भने त्यो नसलको राजनीतिक हुन्छ। यो त बहुजाति बहुभाषी सनातनी राष्ट्रिय हो यो देश भनेको, यो हिमालयको काख हो भनेर म बार बार बोल्दाखेरि मैले दुर्गे प्रसाईको, रवि लामिछानेको, बालेनको, हर्क साम्पाङको सबै मैले 1.5 वर्ष अगाडिदेखि म तपाईँहरूलाई भन्दै आएको छु। अब यसै बिचमा पूर्वबाट आएको दुर्गा प्रसाई एउटा कुमाईको छोरो, तेह्रथुमबाट झापा झरेको, प्रधानमन्त्री केपी शर्मालाई हजुरबुवा भन्ने, प्रचण्डलाई मेरो बाउ भन्ने, उहाँहरू त्यस्ता व्यक्तिहरूलाई लगेर आफ्नो घरमा लगेर मार्सी चामलको भात खुवाउने दुर्गे प्रसाईको कथाको पछाडि त म धेरै लागेँ। तर वास्तविकता यही थियो जुन आज रवि चुडालले उसलाई केही बचाउ गरिदिँदैछ, केही बचाउका कुरा गर्दैछ। अब सुन्नु, दुर्गे प्रसाई एकाएक मार्सी चामलबाट भाइरल भयो। त्यो ठाउँमा पुर्याइदिएका पनि यिनै बाहेहरूले हुन्, यिनै प्रचण्डहरूले हुन्, अरू कसैले पुर्याएको होइन।
आफ्नो सोइच्छा स्वधारणाले पुग्नु भएन उहाँ?
दुर्गे प्रसाई राजनीति गर्ने व्यक्ति होइन। ऊ भनेको एउटा खेलो फड्को, हामी कुमाई अलिकति ज्याद्रै हुन्छौँ। आज प्रधानमन्त्री हेर्नुभएको छ, ज्यात्रो हुनुभएको छ र त झ्याप्प पकड्दै ट्याप्प उठाएर राख्नु हुँदैछ, नुवाकोटमा जेल बनेको छ, मान्छे त धेरै थुन्नु छ नि त।
हो,
भने हाम्रा घरमा राजा आउँदाखेरि, हाम्रा घरमा राजा आउँथे, राजा आउँदा मेरा बाबुआमाले घिउ र भात दिएर अनि उनीहरू राजा गइसकेपछि के भन्नुहुन्थ्यो भने घिउ भात खान पाइन्छ है राजा बन्दा भनेर हामीलाई खुद्रा बनाउन सिकाउनु भएको छ।
आउँथे। ए ए
बुझ्नुभयो नि? त्यो भएको कारणले दुर्गे प्रसाई एउटा आयो, कताबाट आयो, एकाएक हिरो भयो, बिर्तामोड जस्तो ठाउँमा एउटा बीएनसी हस्पिटल खोल्यो। अब पूर्व अञ्चलकाले चाहिँ सुख पाउने परे, पूर्व अञ्चलकाले अब राम्रो फ्यासिलिटी पाउने परे भनियो, सबैले सपोर्ट गरेको दुर्गे प्रसाईलाई। सुन्नु है, पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि गर्नुभएकै हो, हाम्रो केपी शर्मा ओलीजीले पनि गर्नुभएकै हो।
हजुर।
उसलाई अब एउटा मेडिकल लाइन उसले सुरु गर्यो। अब त्यो गिरिबन्धुको लफडामा त्यहाँ ठुलो भवन बनाइदियो। भवन बनाएपछि एकाएक प्रधानमन्त्रीहरू जस्तासँग ऊ हेलमेल गर्न थाल्यो। पार्टी माओवादी छोडेर एमालेमा आयो। एमालेमा आइसकेपछि 2 वर्ष झुन्डियो। माओवादीमा झुन्डिँदा केही पाएन, एमालेमा झुन्डिँदा उल्टो ठुलो ठुलो कुरा गरेर केही पाएन। सुन्नु, अब उसलाई टेन्सन थियो आफ्नो मेडिकल र व्यवसायको।
व्यवसाय
अब राज्यको पैसा लिएको छ होइन, ब्याज पनि तिर्नुपर्छ, साउ पनि तिर्नुपर्छ। त्यो त प्रचण्डको, प्रधानमन्त्री केपी शर्मा ओलीको, शेरबहादुर देउवाजीको होइन, त्यो त नेपाली जनताको संस्था हो। त्यो भएको कारणले दुर्गे प्रसाईलाई तनाव बढ्दै गयो। कोरोना आयो।
हो
कोरोना आएपछि दुर्गे प्रसाईले, अब मेरो घरको कुरा मलाई थाहा छ है, दुर्गे प्रसाईले हाम्रा परिवारसँग सबैसँग जग्गा राखेर पैसा पनि चलाएको छ।
हो।
सम्पूर्ण दिदीबहिनीका जग्गा राखिदिएर ठुलो ठुलो 1 करोडको जग्गा 10 करोडमा पनि लिँदै काम गर्दै गयो। ठिक छ, सुन्नु न सुन्नु, होइन होइन म भन्दैछु, उसको कहानी सबै जान्नुपर्छ, कसरी फस्यो लास्टमा।
होइन, तपाईँले भन्दै गर्नुभएको होइन, मेडिकल व्यवसाय हो, उहाँले व्यवसायका लागि के गर्नुभयो त्यो तपाईँको अनि परिवारभित्रको कुरा भयो।
होइन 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 होइन, त्यसमा मात्रै होइन, त्यसमा मात्रै होइन,
अहिलेको राजनीतिक आवरणमा उहाँले जुन खालको काम गर्नुभयो
होइन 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 होइन, तपाईँहरूले यही बुझ्नु भएन त, कुरा यहाँ छुट्टै छ।
के छ?
अनि दुर्गा प्रसाईले जुन राज्यबाट लगेको पैसा थियो, ठाउँ ठाउँमा ठुला ठुला घर किन्ने, जग्गा प्लटिङ गर्ने, होटल खोल्ने, अब मान्छे त पाल्नु पर्यो नि त, 5000लाई जागिर दिनु छ उसले, राज्यबाट लगेको छ। त्यो कोरोना आइसकेपछि ती जग्गा जमिन जो उसको जायजेको थियो त्यो घट्न थाल्यो। अब बिजनेस फटाफट हुँदा पो बढ्छ त, ती 3 वर्ष कोरोना भएपछि त्यही हस्पिटल त चल्यो नि, त्यहाँ पनि कतिलाई फ्री गरायो। सुन्नु है, फेरि पनि लडाउँछ, ऊ मनकारी हो, हामीले त्यस्तोमा भन्नु हुँदैन। उसले उठाएका कतिपय मुद्दा
हामीले देखेका छौँ हस्पिटल प्रशासनसँग छलेर उहाँले पछाडिको ढोकाबाट पनि बिरामीहरूलाई निकाल्नु भएको थियो होइन, उहाँले गर्नु भएको छ।
निका हो, उसले होइन,
उहाँले समाजसेवाका काम र आन्दोलन नागरिकताको मुद्दामा उहाँले
उसले बोलेका केही कुरा पनि राम्रा छन्, सुन्नु न, त्यस्तो भन्नु हुँदैन। त्यो अहिले जेल गयो, यस्तो म कराएको यही कारणले थियो, उसको कामको कारणले होइन नि त, उसको अराजकतालाई कराएको मैले, ऊ मलाई बर्बाद बनाएको थियो उसले मलाई।
कतिपयले त मामा भान्जाको आर्थिक मिलिदिनु विषयमा नमिलेर भन्नुभयो।
सुन्नु न, सुन्नु होइन होइन, त्यो होइन, त्यस्तो कुरा कहिल्यै हुँदैन। तपाईँ नि जानुभएको थियो फेरि दुर्गे प्रसाईसँग मिडिया भएर खिच्नलाई पनि, मूल घरै छ है तापनि भने दुर्गा प्रसाई फस्दै गयो, फस्दै गएपछि ठिक छ, ठुलो व्यापारी हो, फ्रस्ट्रेसनमा आयो, टेन्सन भयो, उसले उठाएर अब ब्याङ्कका ब्याज मिना, अब त्यो मिना गरिदिनु त त्यो छुट्टै उसले अपराधै बोलो, केही ब्याज पनि घटायो उसको आन्दोलनले होइन, नागरिक बचाउ अभियान लिएर आयो। त्यो पनि उसैको भाइले खोलेको है, त्यो पहिले खोलेको संस्था हो। मेरो मामा त्यो जुन झुन्डिएर मरे राजेन्द्र प्रसाई, उहाँले खोलेको संस्था हो यो, फेरि दुर्गे मामाले चलाइदिएको दुर्गे प्रसाईले।
ए
भने तपाईँको ऊ आयो, ठिक छ, राज्यसँग लड्दै थियो, जनताहरू सम्झिँदै थियो, बडीगार्ड पालेको थियो, ऱ्यापर गाडी चढ्थ्यो, अनेक खन्न गऱ्यो उसले आफ्नो इतिहास रच्यो, मिडियामा रच्यो, अरू केहीमा होइन, मिडियामा रच्यो, रच्दै थियो, लड्दै थियो, ठिकै छ, नागरिक बचाउ अभियान अराजकता गरो, साइबरले पकडेर लगेर थुनो, दुई चोटि थुनो, तर त्यो नागरिक बचाउको अभियानको आन्दोलन गर्दै गर्दा र ऊ अध्यक्ष बन्दै गर्दा त उसलाई काहीँ पनि टर्चर गरेन नि त राज्यले, लगेर थुन्दा पनि छोडियो दुर्गे प्रसाई, दुईचोटि त थुनेको हो नि त, दुर्गे प्रसाई निक्लियो, निक्ले त निक्लेन त, अब उसलाई त प्रेसर छ, लगेर थुन्दैछ निक्लिँदैछ, थुन्दैछ निक्लिँदैछ, अब कहाँबाट एउटा ठुलो पन्जामा फस्यो दुर्गे प्रसाई।
कारण के हो, कसले बतायो, त्यो सबै खोल्नु।
अब म भन्दैछु, यसरी खोल्नुपर्छ, दुर्गे प्रसाईको पृष्ठभूमि पनि भन्नुपर्छ, त्यसमा मोटामोटी भन्नुपर्छ, यहाँ भनेर भ्याइदैन होइन। अब तपाईँको उसलाई रना लागिरहेको थियो, अब उसलाई त सबभन्दा ठुलो टेन्सन मेडिसिन आफ्नो बिजनेसको छ नि त, उसलाई लफालिङ्ग भएको छ, राज्यको 7-8 अरब लगेको छ, नेपाली जनताको पैसा लगेको छ, भोलि तिर्नु पर्यो। अब ऊ त रनामा छ, लड्दै थियो, हजुरबुवा भन्थ्यो, यहाँ भन्थ्यो, अराजकता बोल्थ्यो, सजाय भोग्थ्यो, निक्लिन्थ्यो। मायै गरेको थियो राज्यले, लगेर यसरी पुर्पक्ष आएको थिएन। अब कहाँबाट अब यसलाई त्यो पहिलेदेखि रिगटा चलेको अलिकति कुमाईको छोरो बौला तालले आयो, अब म राजा हुन्छु भन्न थाल्यो, म सत्तै बिदाइदिन्छु भन्न थाल्यो, भन्दै थियो नि त नागरिक बचाउ अभियानमा। ए कुनै बेला ए राजा छोड्दै म हुन्छु भनेर श्रीपेश दाजुभाइले लगाएर घुमे पनि होइन, यी इत्यादि कुरा गर्दै थियो। त्यो उसको पर्सनल कुरा थियो, राज्यले कारवाही गर्ने ठाउँमा कति संविधानभन्दा माथि छन् तिनमा पनि गरिराखेको थियो। दुर्गे प्रसाईलाई राज्यले माया गरेको थियो, अदालतले माया गरेको थियो, सर्वोच्चले अदालतले सबैले माया गरेको थियो। अब त्यहाँबाट निक्लेपछि रातोरात दुर्गे प्रसाई नवराज सुवेदी जस्ता व्यक्तिसँग भेटघाट भयो। अब हेर्नु, नवराज सुवेदी जस्तो व्यक्ति अनि उसका वकिल हेर्नु, स्वागत नेपाल, सुरेन्द्र भण्डारी, बालकृष्ण न्युपाने, जो यो देश टुक्र्याउने त्यो के सरिता गिरीले तराई टुक्र्याउने कुरा गर्दा अदालत सिंहदरबारभित्र करोडौँ रुपियाँ पैसा खाएर चाहिँ त्यसमा बहस गर्ने सुरेन्द्र भण्डारी र स्वागत नेपाल जस्ता व्यक्तिहरू चाहिँ दुर्गे प्रसाईका वकिल पनि राखिए है। फेरि यहाँ म भन्दैछु भने नवराज सुवेदीले भेटिसकेपछि एकाएक उनको मिटिङ भयो, जति पनि राजावादीका संस्था थिए सबै रातोरात फेरि एक पनि भए। हेर्नु है यहाँ जति सङ्घ संस्था थिए
यो समीकरण भयो, 44 घटकहरू होइन एउटै छातामुनि आए होइन।
हेर्नु यहीँको बाफ्रे बाप, अनि
चैत 15 गते जनआन्दोलनको घोषणा एउटा कार्यक्रम थियो, त्यहाँ त नरसंहार गर्ने त्यो कमान्डर
त्योभन्दा अघिल्लो दिन गरियो घोषणा चाहिँ। म यहाँ भन्दै हो,
दुर्गा प्रसाई भर बिग्रियो नि त, कारण त त्यहाँ छ।
यहाँ त यहीँ त आउने हो त राष्ट्रमा कुरा भने दुर्गे प्रसाईलाई एकाएक के गरियो, यत्रो राप्रपा नेपालको राजेन्द्र लिङ्गदेनलाई कमान्डर बनाइएन, तपाईँको ज्ञानेन्द्र साई जस्तालाई बनाइएन, कमल थापा जस्तालाई बनाइएन, त्यो दिनको इन्चार्ज कमान्डर दुर्गे प्रसाईलाई बनाइयो।
ल भन्नुहोस् के छ त्यहाँ। उहाँले भन्नुभएको थियो नि त केही दिन अगाडि, धवल शमशेरा दाई आऊ 10-10 करोड उठाउँ अनि मैदानमा कसले कसले सम्हाल्ने आन्दोलन भन्नुभएको थियो। एक किसिमले धवल शमशेरालाई चुनौती दिनुभएको थियो, त्यो कारणले पनि ल दुर्गा प्रसाईले नै कमान्डर सम्हालोस् भनेर उनीहरूले जिम्मा दिएका हुन्। त्यो कुरो म बुझेको छैन जनताले।
सुन्नु न, दुर्गे प्रसाईले बोलेका शब्द कतिपय शब्दहरू चाहिँ जबरजस्ती ओक्लाइएको छ। तपाईँले यो दिमाग लगाउनु होला। यो टुवाटो र ट्याप्रो भन्ने गर्छु नि म, यसको अगाडि बसेर बोल्दाखेरि धेरै दिमाग लगाउनु पर्छ। यसले त एकैछिनमा संसार सुन्नु न, तपाईँले अहिले मलाई आक्रोश बनाउनु भयो, म बोल्छु नि केही कुराहरू, म ओभरट्याक हुन्छु नि त, नहाल्ने कुरा पनि हालिदिनु भयो भने त टेन्सन हुन्छ नि त।
अनि देखेको कुरो त त्यो हो नि त। वास्तवमा आज आउने मान्छेहरू सबै आए। सुन्नु न, मेरो टेन्सन त हुन्छ,
मैले तपाईँलाई भन्न खोजेको दुर्गे प्रसाई रणा, मैले के भने दुर्गे प्रसाई त्यो रणामा थियो, सुवेदी जस्ता व्यक्ति तपाईँ कसैलाई बचाउन नखोज्नु नि फेरि यस्तो कुरामा।
बचाउने होइन। हामी प्रेस मिटमा गएको छौँ कि चैतको 12 गते प्रेस मिटमा गएको छौँ, दुर्गा प्रसादले के भनेका छन् भने
हामी बोल्छौँ क्या, होइन म बोल्छु ती सबै कुरा, सुन्नु न। अनि दुर्गे प्रसाई सुन्नु फेरि तपाईँ रबि चुडालले के बोल्दैछ, धवल शमशेर राणा, कमल थापा, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई जस्ता त्यहाँ भएनन् कमान्डर, यो लगाउनु दिमाग फेरि।
भएन नि। बाँसको नेतृत्व मसँग छ, मैले गर्छु भन्नुभयो के उहाँ
त्यो कुरा फेरि के छ, आन्दोलनको नाम के छ, व्यवस्थै परिवर्तन गर्ने, बुझ्नु होला फेरि उतातिर।
छ हो
नेपाली जनताले रगतका खोलाले लेखिएका अक्षरको इतिहास चेन्ज गर्नलाई टिकटक र फेसबुकका कमेन्टमा दुर्गे प्रसाईलाई राजा ल्याउने कमान्डर बनाइदिए। तपाईँ बुझ्नुहुन्न यो कुरा फेरि, यहाँ तपाईँहरूले बोलेर हुँदैन।
ए सहमतिमा भयो कि दलहरू बसेर उहाँको मास धेरै ठुलो भयो।
अब सुन्नु सुन्नु, म यो पनि भनिदिन्छु तपाईँलाई सहमति कसरी भयो। जसरी ज्ञानेन्द्र साईलाई व्हाइट सेलले लखेर्दा कुट्दा उसलाई एउटा पार्टीभित्र पसेर बस्नु थियो, बाख्रालाई बाख्राको पुच्छर उठाउँदा बोकालाई सजिलो भने चाहिँ त्यतिखेर उछिटिएर आएको ज्ञानेन्द्र साईले फाइदा कसलाई गरायो, राजेन्द्र लिङ्गदेनलाई गरायो। सुन्नु यता, त्यसरी नै उछिटिएको दुर्गे प्रसाई थियो क्या, चारैतिरबाट पेलिएको थियो।
ए
उसलाई कता जाऊ कता जाऊ, कतिपय बेला बेलामा कुरा भइरहेको थियो, राजावादीमा आइज राप्रपामा आइज भन्ने यस्ता कुरा चलिरहेका थिए। मैले के भन्दै थिएँ, राजेन्द्र लिङ्गदेनले नै हो झापाबाट दुर्गे प्रसाईलाई टिकट नदिलाउने र दुर्गे प्रसाईलाई बर्बाद बनाउने, यिनीहरू दाजुभाइ एमपी छन्, यिनीहरू कहिल्यै मिल्दैनन् भन्ने व्यक्ति पनि मै हो। र एकाएक दुर्गे प्रसाईलाई त्यो दिनको कमान्डर बनाएर, अब तपाईँ नबोल्नु नि बिल्कुलै, मलाई बोल्न आउँछ, त्यो दिनको कमान्डर बनाएर दुर्गे प्रसाईलाई बेहुलो बनाएर अनि स्टेजमा बोल्न नदिकन त्यहाँबाट भगाएर पुलिस आए पनि किचिदे भन्न लगाएर सिकाएर सम्पूर्ण कुरा कथावस्तु बनाएर दुर्गे प्रसाई त्यहाँबाट कहाँ गयो?
ल भन्नुहोस्, भन्नुहोस् न।
यही राप्रपा नेपालको त्यही आन्दोलनको जोगीको घरमा गयो। अगर त्यो जोगी सही थियो, राप्रपा नेपाल सही थियो भने दुर्गेलाई नभगाएको भए त्यही दिन पुलिसको हवाला गरिदिएको भए राम्रो हुन्थ्यो नि त। त्यहाँ के भन्यो भने तँलाई मार्ने प्लानिङ बनाएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, दुर्गे प्रसाईलाई गोली चलाउन दिनुहुन्छ? दिनुहुन्न।
दिनुहुन्न।
हुन त व्यवस्था परिवर्तन तपाईँ नहोइन, तपाईँ नबोल्नु, एकछिन एकछिन तपाईँ नबोल्नु।
रविजी,
व्यवस्था परिवर्तन गर्न आएका व्यक्तिलाई राज्यले गोली पनि ठोक्छ, मारिदिन्छ पनि, त्यसमा कुनै गुनासो हुँदैन। फेरि डेङ डेङ गोली हालिदिन्छ छातीमा, हानेको थिएन हामी नेपाली जनतालाई।
हो। अनि त्यो दिन 15 गते, म 15 गतेको मात्रै कुरा गरेको थिएँ।
सुन्नु सुन्नु, म भन्छु एकछिन,
त्यो दिन चाहिँ दुर्गा प्रसादले त्यो कुरा कसले सुनायो त?
म सबै भन्छु यहाँ,
छैन, त्यसलाई सुरक्षा ठिक छैन भनेर कसले भन्यो त्यो?
त्यो म त्यही त आउँदैछु त, त्यहाँ कथी हो क्या, तपाईँ बुझ्नु नै हुन्न क्या।
ए
ल दुर्गे प्रसाईलाई राज्यले थिचोमिचो गर्यो, त्यो जोगीको घरमा पुग्दाखेरि किन पुलिसको हवाला नगरिदिएको त? दिमाग लगाउनु तपाईँ, यो जोगीको घरबाट किन इन्डिया पुग्यो दुर्गे प्रसाई?
ए
अनि 10-15 दिन हराएर किन दुर्गे प्रसाई फेरि नेपाल आएर पक्राउ भयो? कथावस्तु दुर्गे प्रसाई सँगसँगै पक्रेका मान्छे को थिए? सुन्नु यता कहानी। त दुर्गे प्रसाईलाई भगाइयो, कसले भगायो?
ए
राप्रपा नेपालका मण्डलेहरूले। सुन्नु, यी मण्डले नभए कुण्डले हुन्छ।
मण्डलीले भन्नुहुन्छ तपाईँ? माओको सहकारी हो नि तिनीहरू, माओसँग सहकारी गरेर।
सुन्नु, दुर्गे प्रसाई मण्डले होइन, दुर्गे प्रसाई मण्डले होइन, दुर्गे प्रसाई भनेको कम्युनिस्ट हो। दुर्गे प्रसाईले चाहिँ तपाईँको यो देशका हजारौं जनता उडाएर ल्याएको व्यवस्था हो। दुर्गे प्रसाई आफै राजा बन्न आएको, दुर्गे प्रसाई राजा बनाउन आएको व्यक्ति होइन। तपाईँ बोलेर नजित्नु। म तपाईँलाई के भन्दैछु भने दुर्गे प्रसाईलाई कथा बनाइयो, कथा बनाएपछि पक्रिए, आयो दुर्गे प्रसाई, आइसकेपछि कहाँ गयो?
ए
पुलिसले त पक्र्छ भाइ। के भनिएको छ भने संविधानमा दुर्गे प्रसाई फस्नुको कारण त्यो दिनको इन्चार्ज थियो र संविधान र कानुनले के भन्छ भने कसैले पनि गरेको आन्दोलनलाई सरकारले नियन्त्रणमा लिन्छ र त्यो आन्दोलनमा टुटे फुटे देशका संरचना मानवको हानि भयो भने त्यो दिन त्यही जनआन्दोलनको कमान्डरले चाहिँ बिहोर्छ भनेर चाहिँ संविधानमा लेखेको छ।
आयोजकले बेहोर्छ।
अनि अदालतलाई गाली गरेर हुन्छ, पुलिसलाई गाली गरेर हुन्छ, कहानी छुट्टै छैन यहाँ। गर्दो रहेछ त, पक्र्दो रहेछ अराजकता गर्दा भने इन्चार्ज को भयो? दुर्गे प्रसाईलाई इन्चार्ज बनाएको छ नि त। अनि उसँगै कसलाई लगे? धवल शमशेर राणालाई लगे, मिश्रलाई लगे, केही अरू राप्रपालाई पनि लगे। अब कथा सुरु भयो चैत 15 गतेदेखि भने अब त्यसमा दुर्गे प्रसाईलाई लगिसकेपछि धवल शमशेर राणा र मिश्रलाई छोडियो। राप्रपा नेपालका है, दुर्गे प्रसाई राप्रपा नेपाल होइन नि, नागरिक बचाउ अभियानको अध्यक्ष हो नि फेरि है, बुझ्नु होला तपाईँहरूले।
भने दुर्गे प्रसाई हिरासतमै रह्यो। अनि यता राजावादीले आन्दोलन गरे, फेरि जेठमा गरे नि त। अब यिनले आन्दोलन के को लागि गरे? त्यो आन्दोलन तुइयो, त्यो हुनै नसक्ने आन्दोलन। त्यो बेला बेला चाहिँ देशमा भएका सरकारलाई हप्काएर, उही कमल थापाले पनि त रथयात्रा गरेर हप्काएर आफ्नो भाइलाई सभासद बनाएर चाहिँ ठिपा केसै क्यान्सल गरायो नि त। भने यी यसरी चाहिँ हप्काएर बेला बेला खाने बानी हो राप्रपा पार्टीको, बुझ्नु भएन? छोराछोरी अमेरिका पढाउनु पर्छ राजेन्द्रले दाइले पनि सुन्नु, राजेन्द्र दाइका छोराछोरी आएका थिए त्यो आन्दोलनमा आएका थिएन नि त। पछि अनि तपाईँको लगिसकेपछि दुईजनालाई छोडियो, यता फेरि आन्दोलन भयो। अब आन्दोलन यिनको तुइयो, उता मान्छे हालेका हालेछन्, राज्यले त आएको। तपाईँले के भने व्यवस्था यो परिवर्तन गरेर ल्याउँदा हजारौं नेपाली जनता मरेका छन्, अझै चेलीबेटीका सिउँदाका सिन्दुर पुछिएका उजाड भएका छन्, कति आमाका आँसु पुछिएका छैनन्, ती शहीदका रगतहरूले के भन्छन् होला?
पुछेका छन्, थपिए, शहीद थपिए, देख्नु भएन? चैत 15 गते ती अनाथमा पत्रकारहरू दुईजना होइन अपाङ्ग छन् अहिले, हेर्नु त
सुन्नु सुन्नु, ती मात्रै होइन, कति अपाङ्ग छन्, कति अपाङ्ग छन्, कति टिचर मरे, कति पत्रकार मरे, यहाँ जिउँदै गाडे। त्यसरी ल्याएको व्यवस्थालाई दुर्गे प्रसाईले राप्रपा नेपालले त ल्याउँदैन थियो होला।
गलत भयो। हेर्नु त दुर्गा प्रसाईले कमान्डर लिनु हुन्थेन होइन?
अनि मलाई किन कराएको भन्नुहुँदैन तपाईँहरू?
यी सुन्नु न, तपाईँले भनेका मण्डलीहरूको अराजक गतिविधि यस्तो छ, म जान्न, म कमिश्नरको मान्छे हो भनेर दुर्गा प्रसाईले ख्याल गर्नु पर्दैन त्यो बेला।
सुन्नु यता, मैले तपाईँलाई के होइन होइन, तपाईँको यही एउटा कालो बनाउने हो, तर सफा भन्ने कुरा छ नि, वकिलले देख्छ।
किन त्यो बेला त्यसो गरे हो?
फेरि कालोलाई कालो, सेतोलाई सेतो मात्रै होइन, वकिलले सफा पनि देख्छ।
अनि जसले आज काम गरेका छन्, सुन्नुहोस् है, तपाईँले हिजो के बोल्नुभयो ब्याकग्राउन्डमा सुन्नु, तपाईँ हिजो
म तपाईँ स्वागत नेपालको इन्टरभ्यू लिन जानुहुन्छ मलाई थाहा छ, तर नडराउनु स्वागत नेपालसँग भनिदिनु, मलाई झापाबाट पत्ता साफ गरेर लगेर दिन्छ रवि चुडालले पनि भन्ने क्षमता राख्नु तपाईँ।
सुन्नु न, तपाईँ हिजो रविको तपाईँ सुन्नु, तपाईँ दुर्गा होइन ठिक छ, दुर्गा प्रसाईको ब्याकग्राउन्डमा हिजो जे जति बोल्नुभयो त्यो कुरो फरक छ।
सुन्नु, अब यो कुरा गरौँ, यो हुँदैन, यसरी तपाईँले नगर्नु।
आज तपाईँ जसरी बोल्दै हुनुहुन्छ नि, आज दुर्गा प्रसाईका विषयमा दुर्गा प्रसाईको मुद्दा लड्ने मान्छेहरूलाई काम गरेको काम मूल्याङ्कन नगर्ने तपाईँले
हो, सत्यलाई सत्य भन्नुपर्छ दाजुभाइ। हो सुन्नु, हो, यिनकै नाम लिँदैछ। जेलभित्र दुर्गे प्रसाई बिहानदेखि बेलुकासम्म चारजनाको नाम लिन्छ अरे, कमल थापा, सुवेदी, राजेन्द्र लिङ्गदेन र ज्ञान। यिनलाई त म सास जान्छ छोड्दिनँ, प्रधानमन्त्री र उयोले यताउता गर भनेको फसाउने नि यिनीहरू रहेछन्। मलाई पार्टीका सबै निकाले, मलाई ल्याएर खान्छ भनेर रुन्छ अरे भित्र। सुन्नु सुन्नु, म सुन्नु हो, त्यही भएर तपाईँहरूले क्लियर इन्टरभ्यू लिने गर्नु, तपाईँहरूले सुन्नु सुन्नु, तपाईँहरूले क्लियर हेर्नु।
हेर्नु त तपाईँलाई यो पछिको आन्दोलन दुर्गा प्रसाई थुनिसकेपछि पछिको आन्दोलनमा आस्थाका बन्दीहरूलाई राजवादीहरूले त भने त आस्थाका बन्दीहरूलाई रिहाई गर्नु।
त्यो एउटा रोगी मान्छे देशको यत्रो पैसा चलाएको छ, जे जस्तो भए पनि उसको त बर्बाद भयो नि त राप्रपा नेपालले गर्दा होइन भने यिनीहरूले आवाज उठाएनन्। अब सुन्नु है यहाँ के भयो ताल।
ए
अनि हिरासतमा छ दुर्गे प्रसाई, अब हप्तामा एकचोटि अदालत ल्याउँछन्।
तपाईँ भेट्न कतिपल्ट जानु?
म किन जाने, म त 50 वर्ष जेल हाल्ने मान्छे हो, राजनीतिकमा आलोचना गर्दा। तर आज ऊमाथि गल्ती, तर अभियन्ताको बुद्धि छ भने राप्रपा नेपाललाई घेर्नु पर्यो। अगर त्यसमा कमान्डर मलाई बनाउँछन् भने सिंह दरबारभित्र पसेर ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन र तपाईँको राणा जस्तालाई कठालामा पक्रेर है दुर्गे प्रसाईलाई फसाउने तिमीहरू होइन प्रधानमन्त्रीजी भनेर चाहिँ यिनीहरूलाई जेल हाल्नुपर्छ भनेर म जान्छु अगाडि। किनभने यो राज्यले फसाएको होइन, सम्माननीय प्रधानमन्त्रीको कुनै हात छैन, अदालतको कुनै हात छैन, यो राप्रपा नेपालको हात हो।
ठिक छ,
किनभने नागरिक बचाउ अभियान लिएर हिँड्दा मान्छे मर्दा पनि दुर्गे प्रसाई जेल गएन भने यो अभियानमा कमान्डर बन्दाखेरि दुर्गे प्रसाई कसरी जेल गयो?
ठिक छ, यो तपाईँको पीडित पक्षको भनाइ आफ्नो धारणा रह्यो। ठिक छ है, अब अहिले सामान्य अदालतमा गएको विषय हो, त्यो अदालतले गएको हो, अदालतले न्याय अनुसन्धान गर्ने पार्छ।
पीडित होइन है, मलाई पीडित नभन्नु, अब म थोरै बोल्छु है, होइन यसरी नभन्नु, मेरो बदनाम गर्न मिल्दैन। म हेर्छु सम्पूर्ण मेरा दाजुभाइहरू सुन्नु, म भन्छु, म हात जोडेर भन्छु, म दुर्गे प्रसाईको फ्यान्स पनि होइन।
हामी अनि हामी कुनै न्याय दिने
म दुर्गे प्रसाईले गरेका गल्तीले म उसलाई आफ्नो पनि मान्दिनँ। मैले दुर्गे प्रसाईलाई जुन तरिकाको एउटा घाटा भयो, जुन अपराध भयो, त्यो चाहिँ एउटा मानवता देखाएर यो हुनु हुँदैन त यो हुनु पर्थ्यो, किन यसो गर्यो भनेर एउटा मैले बोलेको कुरा हो, आवाज हो। यो कुरा सम्माननीय प्रधानमन्त्रीजीले पनि बुझ्नुपर्छ, न्यायालयले पनि बुझ्नुपर्छ।
ठिक छ,
राप्रपा नेपालले दुर्गे प्रसाईलाई किन फसायो भन्ने कुरा उहाँहरूले
तपाईँले दबाब दिन सक्नुभयो भने दबाब दिनुभयो होइन, तपाईँले खबरदारी दिन सक्नुभयो। अब मामा छुटाउनका लागि राप्रपा नेपालले लागि पर्नु पर्यो, त्यो चाहिँ आफ्नो दिनु पर्यो होइन, गर्नु पर्यो।
उनीहरूको पार्टीले गर्नु। हामीले कुनै न्यायालयलाई दोष नदिने।
तपाईँले एउटा दबाब दिनुभयो, ठिक छ,
यस्तो अगर बुझेको छैन भने मैले पनि भित्र गएर, न्यायालयभित्र गएर आफ्नो सम्मान तरिकाले इज्जतका साथ दुर्गे प्रसाईलाई के केमा मुद्दालाई यी बुझ्न पाइयो।
तर रोडमा बसेर राज्यलाई गाली गर्ने
नागरिकको अधिकार हो नि त, नागरिकले सूचना लिन पाउने अधिकार छ न, पेपर तपाईँले पायो।
मजाले छ, अनि रोडमा बसेर हुँदैन नि।
ठिक छ रविजी, फेरि यही विषयवस्तुमा अर्को पटक कुराकानी गरौँला होइन?
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय गृहमन्त्रीज्यू, सम्पूर्णले यी कुरा बुझिदिनुपर्छ। ऊ पनि एउटा ठुलो बिजनेसम्यान हो होइन। म चाहिँ के भन्छ त्यत्तिकै नछोड्ने, यी सबैलाई खान्ने अनि खाँदेर 1-2 वर्ष राखेर मात्रै दुर्गे प्रसाईलाई छोड्ने, मेरो चाहिँ यो कुरा हो। किनभने गलत गलतै हो, मान्छे सुध्रिन्छ पनि, मान्छे बन्छ पनि। दुर्गे प्रसाई एउटा हिरा हो, उसलाई चल्न नआएको र उसका छेउछाउमा टपरे खाने, मासु भात वाइनका बोतल तरुनीका तिग्रा च्याप्ने मान्छेबाट दुर्गे प्रसाई यसरी फसेको हो। नभए दुर्गे प्रसाई भनेको गरिब दुखीलाई हेर्दै आएको मान्छे हो, तपाईँहरूले प्रशस्त मिडियामा देखाएको पनि हो, मनकारी पनि हो। उसको एउटा तनाव राज्यसँग लड्दा लड्दै लगेर अर्कोतिर राप्रपा नेपालले जाति मात्रै दिएको हो। प्रधानमन्त्रीले पनि उहाँ उसलाई माया गर्नुहुन्छ, सम्पूर्ण जनताले माया गरेका छन्। दुर्गे प्रसाई बिमारी भयो भने राज्यले हेर्छ, एकैछिनमा एम्बुलेन्स ल्याएर रान्छ, कसैले चिन्ता लिनु पर्दैन। तर उसको जुन एउटा व्यवहार बिजनेस थियो त्यसलाई दखल पर्यो। यो कुरा राप्रपा नेपालले हेर्नु पर्यो, होइन भने हामी अगाडि बढ्यौँ भने राप्रपा नेपाललाई धेरै गाह्रो पर्न चाहन्छ भन्ने मात्रै कुरा हो।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, thanks. हाम्रो कन्फ्युज छ, मान्छे रोन लागेको छ नि त, हाल्छन् निकाल्छन् हाल्दै। पछिल्लो समय त दुर्गे प्रसाईलाई त्यही भयो, ऊ रनामा परेको थियो, ऊ छिटिएको थियो। अब ऊ छिटिएकोलाई त आमामामाम, यो अहिले पुराना नेता जतिलाई सबैलाई जेल हाल्ने व्यक्ति हो यो नवराज सुवेदी भनेको। अब त्यस्तो नथुलालका फेला परेको डाक्टर खटपटियाले के गर्ने? ऊ त डाक्टर हो नि त दुर्गे प्रसाई बिएनसीको साहु, उसको नाम त खटपटिया हो। अब यता नथुलालसँग भेट भयो हेर्नु। अब नथुलालले 72 अगाडि के गरिदिएका थिए होला त, कहानी थाहा होला त तपाईँहरूलाई।
थाहा छ।
भने यी नथुलाल त फसाउँदै आएका हुन्, व्हिल चेयरमा बसेर पनि यिनले अदालतमा देख्न गएर मुद्दा हाल्नुपर्छ भन्छन्। यी नवराज सुवेदी त्यति अपराधी हो, तपाईँले बुझ्नु भएन।
भनेपछि यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा देखा परेर व्यवस्थाको यसो गरेर
नवराज सुवेदीले किताबै लेखेको छ, यो राजा लेख्ने हो, यसले राजा लेख्दैन।
राजावादीहरूको एजेन्डा त अहिले जनतालाई यसो अलिअलि भरम देखाएर एउटा रोटी सेकाउने काम थियो। दुर्गाले यसलाई सशक्त बनाए, त्यो उनीहरूलाई मन परेन।
अब दुर्गे प्रसाईलाई कुनै पछि चैत 15 गते पछाडिको आन्दोलनमा मान्छे कहाँ दिमाग छैन तपाईँहरूको? दुर्गे प्रसाईले त आफ्ना मान्छे ल्याउँथ्यो, झापाबाट हजारौँ ल्याउँथ्यो नि त उसले, अनि पो मान्छे धेर हुन्थ्यो त। त्यो दिन को थियो जेठमा? थिएन नि त। अनि त्यो दिन कमल थापालाई पक्रियो। मेरी आमा राजेन्द्र लिङ्गदेन यसरी उफ्रेका कमल थापालाई छोड त त्यही दुर्गे प्रसाई सुन, अनि आगो लगाइदिन्छु यहाँ,
हो, तपाईँले देख्नुभयो त्यो उफ्रेको देख्नु के केसम्म गरे त्यति बेला?
कमल थापालाई छोड होइन भने आगो लाग्छ देशमा भनेर उठेको होइन राजेन्द्रले।
भनेपछि दुर्गा प्रसाईको बेला कतिको गरे त?
सुन न त, त्यही दुर्गे प्रसाईलाई पक्र्दाखेरि त कोही बोलेका छैनन् त। What now questions? सुन्नु यता कुरा, यो बडा अचम्मको चिज छ।
ए ए
फेरि दुर्गे प्रसाईको विरोधी नम्बर 1 म हो नि त, जेल हाल भन्ने म हो नि त।
हो हो नि।
तर आज मानव तर राजनीतिक विषयलाई लिएर केलाउँदै जानु पर्यो भने दुर्गे प्रसाईलाई राप्रपा नेपालले अपराध गरेको छ।
तपाईँले रवि चुडालले पनि मानवता र राजनीति विषयलाई केलाउनु भयो। अलिअलि नेपालको लोकतान्त्रिक संविधान 2072 पनि तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो कि पछिल्लो समय पहिला बोलेका कुराहरूमा केही विमति थिए, राज्यका संविधान विरुद्धमा थिए केही शब्दहरू।
अनि मैले अध्ययन गर्नु पर्दैन, मेरो संविधान होइन।
अहिले तपाईँ संविधानको मातहतमा रहेर बोल्दै हुनुहुन्थ्यो होइन?
सुन्नु न, यस्तो हामीले नेताको, हाम्रा नेता हुन्, आलोचना गर्नुपर्छ। अघि मैले भने नि कति बोल्न दिएको छ र कति बोल्न दिएको छैन र कति देखाउनु पर्ने र कति नदेखाउनु पर्ने कुरा यो हामीले र तपाईँहरूले बुझ्ने कुरा हो। त्यो त मामाले, मेरो मामाले गरेन। यता आएर पसो। अब तपाईँको यिनको राप्रपा नेपालमा फाइट पनि पर्यो।
फाइट पर्यो, के खालको फाइट पर्यो तपाईँ कसरी बुझ्नुभयो यसो भन्नु त?
यो राप्रपा पार्टी हामीले बनाएको, मेरा काँधले इट्टा बोकेर 72 अगाडि, तपाईँलाई थाहै छैन, चन्दा उठाएर यो राणाले दिएको, यो आर्मीको जर्नेल साहबले दिएको जग्गा हो, अनि यो चन्दा उठाएर बनाएको भवन हो। अब यो भवन खाली भयो भनेर सुन्नु न, यो भवन खाली भयो जस्तो सुकै भए पनि राजाको चौकीदार गर्थे, यताउता बेला बेलामा युज गर्न पाइँदै यो फाटेको टायरलाई भनेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र राप्रपाकै राणा मिलेर एउटा लिम्बूको छोरालाई ल्याएर पुजारी बनाइदिएका मात्रै हो।
तपाईँ त त्यस्तो नभन्नु न, तपाईँ मामाको आज सपोर्ट गर्दै हुनुहुन्छ।
सुन्नु यता भने राजेन्द्र लिङ्गदेनले आवाज उठाएन। अब हेर्नु यहाँ कथावस्तु, फेरि तपाईँहरूलाई त बुक बुक हुन्छ छाती, फेरि तपाईँहरूका वकिलका कुरा गर्नु हुँदैन, तपाईँहरूलाई डर लाग्छ, तपाईँहरूलाई प्रधानमन्त्रीको विरोध गर्न मात्रै यहाँ खिच्न मन लाग्छ। तर हामीले विरोध भनेको पब्लिकको पनि गर्नुपर्छ गलत छ भने।
होइन होइन,
सुन्नु यता, यो टुवाटो र ट्याप्रोमा बसेर प्रधानमन्त्रीलाई त सम्मान गर्ने हो, केपी ओली राष्ट्रिय पिता हो, हाम्रो लोकतन्त्रको पिता हो।
हो गर्ने हो, हामी गर्दैन होइन।
सुन्नु,
सरकार प्रमुख भए त जनताको उत्तरदायित्व लिएको, प्रतिनिधित्व लिएको व्यक्ति हो, हामीले सम्मान गर्छौँ कि कस्तो भने सरकारको प्रमुख भएपछि दायित्व जनताप्रति हुनुपर्छ, उत्तरदायित्व हुनुपर्छ, डेलिभरी।
सम्मान गर्नुपर्छ, हुनुपर्छ, गर्नुपर्छ। ल्यापटप बेला पनि लगेर हाल्नु भएको छ।
सुन्नु न, अहिले हामी प्रधानमन्त्रीको विषयमा छैनौँ कि तपाईँको मामा पूर्वपक्षमा जानुपर्ने कारण कहाँनिरबाट आयो त्यो चाहिँ प्रश्न पार्नु।
होइन, यहाँ त्यही त म भन्दैछु त, हामीले चाहिँ आयो त राज्यको कुरा त हामीले कति बोल्ने कति नबोल्ने कुरामा आएको हो नि त। राज्यलाई पनि टच गर्छ यसले, अहिले लास्टमा प्रधानमन्त्रीजीलाई पनि टच गर्छ यो केसले। भने तपाईँको लगिसके पछाडि अब त्यहाँ के रह्यो? वकिल राखियो। वकिल को राखियो? सुरेन्द्र भण्डारी, बालकृष्ण न्युपाने। तपाईँले गल्ती गरिसकेपछि पुलिसले पक्र्छ अनि पुलिसले अनुसन्धान गर्छ, तपाईँ ठिक छ भने त्यहीँबाट छोडिदिन्छ है, 2-3 दिन अदालत लान्छ होइन। अब गलत छ भने अदालतलाई जिम्मा दिन्छ। दुर्गेको केस त्यही हो, राज्यलाई केस लागेपछि त राज्यले त अनुसन्धान गर्छ। हिजो मलाई बलात्कार केस लगाएर यिनी सुरेन्द्र भण्डारीहरू त बहस गरेका उनीहरूलाई थुन्नुपर्छ भनेर मेरै मामाका वकिल दुर्गे पर्सेले पैसा खुवाइदियो, उनले गर्दैन र 3 महिना थुने त। म कानुन सम्मान अदालतलाई इज्जत गरेर बाइज्जत गरेर म क्लिन चिट लिएर आएँ त।
तपाईँको कुरो छैन यहाँ, हामीले मामाको विषयमा कुरा गरेका छौँ।
सुन्नु न, यहाँ त तपाईँले दुर्गे पर्सैलाई पक्रेर लगिसके पछाडिका कहानी भन्दैछु म।
सामान्य एउटा अदालत।
त यिनले के अम्ल्याए प्रधानमन्त्री केपी शर्मा ओलीले र अदालतले जासुसी गरेर दुर्गे पर्सैलाई फसाइयो भनेर राप्रपा नेपालले अर्को खालको प्रोपोगन्डा रच्यो। यही राप्रपाका तिनै वकिलले लड्थे नि त मेरो केस त। अनि यिनलाई मेरो केस चाहिँ देख्ने, केही नभएको मान्छेलाई लगेर थुन्न खोज्ने, अनि जो मान्छेले गलत गर्दैछ त्यसको बसमा डराउने व्यक्ति र राज्यलाई र न्यायालयलाई सपोर्ट नगर्ने ती वकिललाई हामी वकिल मान्ने। स्वागत नेपाल भनेको तपाईँको पर्सनल कसरी हुँदैन, दुर्गे पर्सैको कुरा हुँदैछ भने यी वकिल कस्ता हुन् भने अदालतमा होइन, वडा कार्यालयमा र मालपोतमा गएर जग्गा पास गर्ने काम गर्ने खालका वकिल हुन्।
त्यो तपाईँको पर्सनल कुरा हो।
यी तिनटा वकिल राखेर त दुर्गे पर्सै फस्यो त, कसरी घुमाएको त सुन्नु न कुरा। अनि यताबाट राप्रपा नबोलिदिने, अनि लडाइँभित्र हानाहान हुने, हानाहान हुँदा एउटा भन्ने दुर्गे पर्सैको पनि आवाज निकाल्नुपर्छ।
त्यो
नागरिक बचाउ अभियानले भित्र भन्दाखेरि
तपाईँको धारणा भयो रविजी, सुन्नुहोस् है, त्यो तपाईँको धारणा भयो। अब सरकारले सिआइबीले होइन, सरकारले कसरी त्यो फाइल सङ्कलन गरेको छ त्यसको अनुसन्धानको आधारमा वकिलहरू बहस गर्ने हो।
धारणा लास्टसम्म जाँदाखेरि म तपाईँलाई बुझाइदिन्छु सबै कुरा। त राप्रपा सुन्नु न, राप्रपा नेपालले चाहिँ दुर्गे पर्सैका फ्यान्स र जनतालाई त उल्लु बनाउनु भएन नि, यो प्रधानमन्त्री र अदालत मिलेर दुर्गेलाई फसायो भनेर।
वकिलहरू
अदालतले त सम्मान गरेको छ, राज्यले त सम्मान गरेको छ, गोली त हानेको छैन त आन्दोलनकारीहरूलाई। त्योभन्दा सम्मान के गर्ने? तपाईँले एउटा गाडी जथाभावी चलाउनु भने पुलिसले पक्रिँदैन? त्यो दिनको हालत के थियो त? दुर्गे पर्सैलाई त्यो आन्दोलनमा पक्रेपछि यिनीहरू के खोया हेरेर बसेका? हिजोसम्म के भन्थ्यो? पूर्वपक्ष नहानिँदा ती वकिलहरू 100% दुर्गे पर्सै निक्लिन्छ भन्थे। बुझ्नुहुन्न, उनीहरूलाई पत्री गर्ने बेला भाग्नु थियो, कहिले दुर्गे पर्सैलाई पूर्वपक्ष हालौँ र यी पूर्व दुर्गेका फ्यान्सहरूबाट निक्लेर र नभए यिनीहरूले इट्टाले हाम्रो टाउको फुटाइदिन्छन् भन्ने भएको थियो वकिललाई। तपाईँ बुझ्नुहुन्न, न्यायालयले त सही न्याय दिएको हो त। मान्छे मारेको केस हालेन, उद्योग हालेन, केही हालेन, भ्रष्टाचारी यताउता जुन कहानी भएको छ त्यही हाल्यो न्यायालयले।
हुन त
अनि न्यायालयले प्रधानमन्त्रीलाई किन दोष दिने भन्ने कुरा आउँछ यहाँ।
रविजी, म तपाईँलाई एउटा कुरो भन्दैछु, न्यायालयको विषयमा संविधानले जुन निर्दिष्ट गरेको छ त्यो त्यसका धारा उपधाराबाट सुन्नु न, त्यसको धारा उपधाराबाट न्यायमूर्तिहरूले बहस गर्ने कुरा, अध्ययन गर्ने कुराहरू, पूर्वपक्षमा गएको त्यो विषयवस्तु एकातिर छँदैछ, चलिरहोस्, हाम्रो सम्मान छ अदालतप्रति।
त राप्रपा नेपालले त यही लडाइदियो नि त जनतालाई। सुन्नु सुन्नु, तर जनतालाई त राप्रपा नेपालले त्यो दिन आन्दोलन गर्दाखेरि भन्यो नि त, होइन होइन, तपाईँले यहाँ फेरि नबताउनु कसैलाई।
तर सुन्नु न, मैले भन्न खोजेको कुरो तपाईँले वकिलहरूको विषयमा खण्डन गर्ने अधिकार त छैन नि, तर तपाईँले पार्टीको धारणा बताउनुहोस् कि मामाको प्रतिको धारणा बताउनुहोस् कि
म त्यो खण्डन त आउँछ त, सुन्नु यता, म भन्दैछु खण्डन आउँदैछ, सुन्नु सुन्नु, होइन होइन, मामाप्रतिको धारणा त राप्रपा नेपालले गरिदिएको पनि खोइरो खन्नु पर्यो नि त। राज्य र पुलिसको गल्ती छ त त्यो दिन तपाईँ भन्नु त अराजकता भएको होइन, सारेआम राष्ट्रको चौथो अङ्ग पत्रकार जलेर मऱ्यो, मरेन, भागबैलिनीमा बियर लुट्दै हिँडे, भत्काउ भने आन्दोलनकारीको गल्ती हो नि, राज्यको गल्ती हुन्छ त?
कसको गल्ती छ? त्यो गल्ती कसको? आन्दोलन, त्यो आन्दोलन घोषणा गर्ने होइन, घोषणा सभा जसले गरेको उसको गल्ती।
हो, गल्ती थियो भने राणा र मिश्र किन बाहिर छन् दुर्गे प्रति नागरिक?
तपाईँले त्यही भन्नुभयो होइन?
यही कुरा आउँदैछ, तपाईँ मलाई बोल्दै दिनुहुन्न, बिचबिचमा काट्नुहुन्छ।
ठिक छ, अब यो जोड्नु न।
सुन्नु त, राप्रपा नेपालभित्र फाइट पर्यो। फाइट परिसके पछाडि नागरिक बचाउ अभियानकाले के भने भने दुर्गे पर्सीको आवाज उठाउनु पर्यो भने। सुन्नु है यिनका घटकहरूले, त्यहाँ घटक घटकको हानाहान पर्यो, यही पुलिस आयो त्यहाँ। अनि तपाईँको उता एउटा लट्टेले के भन्यो भने हामी पनि त धर्मको लागि आएका थियौँ नि, राजाको लागि होइन त, हाम्रा पनि कुरा उठाउनु पर्यो भनौँ। अर्कोले मलाई राजा चाहिन्छ, राजाको पनि कुरा उठाउनु पर्यो भनौँ। उता शिवसेनाले पनि कुरा उठाए, हिन्दू सम्राटले पनि उठाए, भनेपछि त्यता हानाहान पर्यो।
कहाँ गयो त्यो आज? त्यो एजेन्डा कहाँ गयो?
त्यो सबै दुर्गे पर्सैले लिएको हो, बुझेन?
किन त्यो यो दुर्गा प्रसादले नेतृत्व गरेको सबै खतम हुँदो रहेछ।
म यही त तपाईँलाई राजावादी पनि नभन्नु, राप्रपा नेपाल भन्नु।
राजावादीहरू आफ्नो वकिल एजेन्डा लिएर जानु पर्थ्यो। कम्युनिस्ट धारा विचार भएको मान्छे, सुन्नु, कम्युनिस्ट धारा विचार सोच भएको मान्छेलाई आन्दोलनको संयोजक अथवा आन्दोलन घोषणाको चाहिँ संयोजक बनाएपछि आज यही हकीकत भयो राजावादी।
राजावादी त यो देशै राजावादी थियो नि। हो, म तपाईँलाई यही कुरा भन्छु, तपाईँको दिमाग, म कमल थापाले पनि यही अभियान गरेको थिएन 8 सालमा।
होइन, अब 84मा राजावादीहरू फेरि एमालेसँग मिलेर सरकार गरेर चुनावका लागि लड्दैछन् भन्ने कुराहरू आएको छ। के हो यो?
अनि गठबन्धन नगरे यिनीहरू टिक्दै टिक्दैन। पहिला कुरा बोल्न दिनु, यतातिर नजानु भने यिनीहरूको फाइट पर्यो। फाइट परेपछि अब स्वागत नेपाल जस्ता वकिलहरू दुर्गे पर्से 100% निक्लिन्छ भन्दै मिडियामा भुक्न पनि थाले।
बोल्नु भएको छ, हामी बोल्नु भएको छ, उहाँहरूले गर्नु भएको छ, अहिले पनि गर्नु भएको छ नि।
भरपक्क हो, यही कुरा म तपाईँलाई भन्छु, सुन्नु न, वकिलको काम भनेको कालोलाई सेतो सेतो भन्छ।
तपाईँ मामाको सपोर्टमा बोल्दै हुनुहुन्छ भने मामालाई भेट्न जानु पर्दैन, कारागारमा जानु पर्दैन।
म होइन ए दाजुभाइ, सपोर्ट होइन, तपाईँ र मेरा आँखाले देखेको कुरा र हामीले सुनेर बुझेको कुरा चाहिँ त्यहाँ पर्यो भने भोलि तपाईँलाई नि यो अपराध भयो भने यहाँ चाहिँ अपराध भयो है भनिदिन सक्नुपर्छ।
पर्छ।
राजनीतिक राजेन्द्र लिङ्गदेनले खेले पनि उसको जिन्दगी बर्बाद बनाउन मिल्दैन।
कसले भन्नुपर्ने? त्यो कसले भन्नुपर्ने?
राजेन्द्र लिङ्गदेन,
त्यो कसले भन्नुपर्ने?
राजेन्द्र लिङ्गदेनले क्यारे
त्यो कमजोरी भयो भने कसले भन्नुपर्ने थियो मामालाई? त्यो यहाँनिर कमजोरी भयो, त्यही भएर त पूर्व पक्षमा जानु पर्यो भनेर कसले भन्नुपर्ने थियो मामालाई?
त्यो त म अम्लो खडा गर्दै आएको थिएँ त 2 वर्षदेखि, तँलाई फसाइदिएलान्, खाल्टामा जागिदिन्छन्, आफै खाल्टो खन्दैछस्, अगाडि बढ्दैछस्, तेरा अगाडि पछाडि हिँड्नेले मासु भात हिँड्छन्, भोलि तँलाई जेलमा पर्दा भेट्न आउँदैन, जाँदैन अरे उसलाई मिडिया पनि म जाँदैन अरे त। हेर्नु त बिचरा मेरो मलाई फोन आएको थियो, मैले ढाकेको होइन, होइन, मलाई ऊ बस्ने होइन, ओल्लोबाट आएको थियो होइन, मैले जेलमा पनि भनेर आएको थिएँ, अब म जान्छु, यसलाई आउँदैछ है दुर्गे पर्से भनेको पनि थिएँ मैले।
ए
अनि तपाईँ उसको भविष्यवाणी मैले पहिले गरेको त 2 वर्ष अगाडि रवि लामिछानेको। तपाईँको त्यसपछि वकिल राखी बहस हुँदैछ, बिचरा उसका फ्यान्सहरू उसका आफन्तहरू सबै अदालतका पेटीमा छन्, कहिले दुर्गीले न्याय पाउला भन्दै एकाएक तपाईँको के भयो भन्नुहुन्छ भने राजावादी राप्रपा पार्टीका सबै छुटे।
छुटे।
हेर्नु मिडियाहरू छातीमा हात राखेर बोल्नुपर्छ है तपाईँहरूले, राप्रपा पार्टीका सबै छुटे। फसेको हामी छातीमा हात राखेर बोल्दैछौँ, तपाईँहरूले पनि देख्नुभएको छ।
हामीले बोल्ने नि, तपाईँले छातीमा राखेर बोल्नु, यता बोल्नु
फसेको नागरिक बचाउ अभियानका अध्यक्ष सहित सबै फसे। सुन्नु, अब त्यसमा फसिसके पछाडि अब दुर्गे पर्साईको जुन एउटा बिजनेस छ, पायो त राजनीतिक, यो त राजनीति गरेन उसले, आखिरी केही पाएन नि दुर्गे पर्साई, राज्यको पैसा यत्रो लगेको छ, उसको व्यवहार के होला, हामीले यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा त राप्रपा नेपालमा त थाहा हुनुपर्ने कुरा हो भने उहीसँग गएका राणा पनि छुट्ने, अरू पनि छुट्ने, राजा पनि छुट्ने, प्रजा पनि छुट्ने, दुर्गे पर्साई सहित 7 जना मात्रै पूर्वपक्ष जाने। अनि यिनले के लगाए सामाजिक सञ्जाल टिकटकमा भने सबै गलत गरेको प्रधानमन्त्री केपी ओली र अदालतले हो भने। अदालत र प्रधानमन्त्रीले त जब दुर्गे पर्साई नागरिक बचाउ अभियान लिएर हिँड्दाखेरि दुईचोटि थुन्दा पनि निक्ले नि त, निक्ले कि निक्लेन दुर्गे पर्साई? योभन्दा खतरा आन्दोलन झापामा मान्छे मारिदिएको थियो, आगो लगाएर गाडी जलाइदिएको थियो, यो आन्दोलन त केही होइन भने दुर्गे पर्साई एकाएक आफूले हिँडेको अभियानबाट आन्दोलन गर्दाखेरि निक्लिने।
थियो।
कमल थापा राजेन्द्र लिङ्गदेनहरूले बनाएको कमान्डर हुँदा चाहिँ दुर्गे पर्साई पूर्वपक्ष जाने हो भने तपाईँ यो कुरा बुझ्नु, राप्रपा नेपालले कति कमिना काम गर्यो दुर्गे पर्साई पछाडि। अब अहिले खै तपाईँका ती नेता चाइ चुइक छ,
सेलायो अब,
खोइ नेता, खोइ दुर्गे पर्साई, खोइ दुर्गे पर्साई राजावादी होइन, यिनले त लगेर दुर्गेलाई राजा बनाएर खाल्टोमा हालेर पुरिदिए नि त भने।
सेलायो अब एकजना सेलायो राजावादी।
अब उता स्वागत नेपालले के भने सुन्नु, तपाईँ कुरा नकाट्नु, फैसला हुने दिन भयो, बिचरा 12 बजेसम्म
अब स्वागत नेपालले के भने, हजुरबुवाले के भने, अन्तिममा जाउँ सक्छ।
अब अन्तिममा जाने, अब फैसलातिर जानु पर्यो नि त। अब अदालतले दुर्गे पर्साईलाई क्यान्सर छ भने पनि जोसुकै बिमारी भयो भने दबाई गर भन्छ है। हेर्नु, जेलमा जुनसुकै पकिटमार छ भने पनि ऊ बिमारी भयो भने तुरुन्त, हामी बरु घरबाट बिमारी हस्पिटल जान पाउँदैनौँ, एकैछिनमा एम्बुलेन्स आएर एकैछिनमा पुर्याइसकिन्छ होला त्यहाँ। भने दुर्गे पर्साई त एउटा राज्यको ठुलो मान्छे हो नि त, अरबौँ रुपियाँ पैसा चलाउने होइन, यिनै नेताजीहरूको सङ्गत गरेको मान्छे हो नि त, उसलाई त तलमाथि भयो भने त गरिहाल्छ अदालतले। अनि अदालतले उसलाई अब ऊ रोगी छ त्यो दियो। अब वकिललाई त 12 बजे राति भाग्नु छ, मुख छोपेर हेर्नु, अब पागल भएर बसिरहेछन्, आज दुर्गे पर्साई छुट्छ भनेर फुलमाला लिएर बसिरहेछन्। अब स्वागत नेपालले अलरेडी भन्दैकै छ कि उही न्यायाधीश जस्तो उही देशको प्रधानमन्त्री उसले नै सत्ता चलाउने भएर 100% दुर्गे पर्साई छुट्छन् भनेर भने। अब लास्टमा स्वागत नेपालले निक्लेर के भन्यो भने यतिजना छुटे, यतिजना उठे, पटटटटट यो गरे, यसले धलोटीतिर यतिजना गए, 7 जना दुर्गे पर्साई सरे, तर अदालतले चाहिँ इतिहासमा नभएको रेकर्ड गरेको छ, दुर्गे पर्साईलाई क्यान्सरकै हस्पिटलमा दबाई गर्ने, र पूर्वपक्ष हानेको छ भने त उल्ली बिल्ली बनाएर पातली गल्लीबाट भागो। अहिलेसम्म स्वागत नेपाललाई तिनीहरूले भेटेका पनि छैनन्, मलाई टिकटकमा आएर भन्छन्। अब तपाईँको यता जुन थुनेका थिए त्यो दिन राति 2 जना 3 जना चाहिँ धलोटी तिर्न सकेनन्। राप्रपा नेपालका नेताका छोराछोरी त जाँदैनन् आन्दोलनमा, जाने त पब्लिकै हो, नेपाली नागरिकै हो। अब ती नेताले तिनीहरूलाई उठाउन सकेनछन् र सामाजिक सञ्जालभरि होलेन पोलेनबाट राधे कृष्ण हरि हाम्रो भानु चुडा लगायतका दुर्गे प्रसाईका अभियन्ताले 1,70,000 रुपियाँ भेला पारेर जेलबाट ती मान्छे निकाल्ने भनेर रेडी बनाएर भएपछि म भेटिएँ। म भेटिने बित्तिकै मैले इन्टरभ्यू मिडियामा दिइ पनि सकेको थिएँ। ती कुरा सुनेसँग मलाई जोड्ने बित्तिकै त तपाईँको तुरुन्त राप्रपा नेपालका को गएछन् र ती 3जना केटालाई 1,70,000 रुपियाँ धलोटी तिरेर निकालेर ल्याएछन्।
ए ए
हेर्नु यहाँ भने के रहेछ त राजेन्द्र लिङ्गदेनसँग भने डर दुर्गे प्रसाईको काहीँ कतै झापामा मलाई राजनीति गर्न खतरा गर्दैछ दुर्गे प्रसाईले र उनले नागरिक बचाउ अभियान लिएर हिँड्दा राप्रपा पार्टीका जुन हाम्रा फेरि घटकहरू, अब दुर्गे प्रसाईका पछाडि हिन्दू सम्राट पुरै थियो, शिवसेना पुरै थियो। म दोस्रो कुरा के भन्छु भने कमल थापाको पनि सपोर्ट थियो। कमल थापाले दुईचोटि त आवाज उठाएको हो नि त दुर्गे प्रसाईमाथि अन्याय भएको भनेर, तर मेन अध्यक्षले त उठाइदिएन नि त। भने राजेन्द्र लिङ्गदेनलाई झापाबाट दुर्गे प्रसाईको पत्ता साफ गर्नु थियो, किनभने कार्यकर्ता सबै उता जाँदै थिए उसका।
ए
त्यो भएको उनीहरूको पार्टी हो, उनीहरू त संसदको भत्ता खान्छन्। दुर्गे प्रसाई त स्वतन्त्र राजा जस्तो भएर हिँडेको छ, जनतालाई चाहिएको स्वतन्त्र नेता। अनि दुर्गे प्रसाई त न कुनै पार्टी न कुनै पङ्क्ति, एउटा आफ्नो उसले त्यो कुरा उठाइन्जल राज्यले दुःख दिएन। जब तपाईँको कमान्डर भएपछि के भयो भनेपछि अब म लास्ट फैसला के गरिदिन्छु भने भएको के हो, दुर्गे प्रसाईले राज्यको सम्पूर्ण त्यहाँ हामी तपाईँहरू मिडियाले देखाएको है, म त गएको पनि थिइनँ, तोडफोड, मान्छे मर्ने, चिच्याउने होइन।
त्यो अन्तिममा सक्दिनँ।
अब त्यस्तोमा त राज्यले त कब्जा गर्न खोज्छ नि त, त्यही पनि आन्दोलनकारी त्यत्तिकै आन्दोलन यो व्यवस्था प्रधानमन्त्रीको कुर्सी खोज्न आएका छन्। अब फेरि लोकतन्त्रका पिता हेर्नु कति सको छ प्रधानमन्त्रीले, त्यो दिन त व्यवस्था परिवर्तन गोली ठोक्नुपर्ने हो नि त। तर कसैलाई नगरिकन साम्य तरिकाले गरेर राज्यले चुप लागेर बस्यो। तिनै राप्रपावादीहरू गए, दुर्गे प्रसाईलाई ल्याए, सेलेन्डर गर्न लगाए, दुर्गे प्रसाई पक्रेर जेल गयो, गयो नि त होइन। अब तपाईँको राज्यले उसलाई के गरौँ, माया गरौँ। अब उसलाई मुद्दा के को चलाइयो, यही देशद्रोहीको अपराध यस्तै सङ्गठित मुद्दा चलाइयो। कुनै ज्यान मार्ने, पत्रकार जलेको यस्तो कुनै केस हालेको छैन दुर्गे प्रसाईलाई, छैन।
छैन।
सुन्नु, अब यता तपाईँको हामीले के भन्नुपर्छ भने राज्यले दुर्गे प्रसाईलाई माया गरेको छ। हामीले अदालतलाई पनि गाली गर्नु हुँदैन, हामीले प्रधानमन्त्रीलाई पनि गाली गर्नु हुँदैन। हामी र दुर्गे प्रसाईका अभियन्ता र साथीले के भन्ने भने त्यो दिन राजा ल्याउने आन्दोलन थियो, यसमा ज्ञानेन्द्र शाहलाई पक्ड्ने, राप्रपा नेपाललाई घेर्ने, बा यतैबाट तिनै व्यक्ति, तिनै मिश्र र राणा पनि जेल जानु पर्यो। अब यी आवाज उठाउनु पर्यो उनीहरूले। राज्यले एकदम सपोर्ट गरेको छ, राज्यको सिद्धान्त सही छ, किनभने कसैलाई मुद्दा लागेपछि प्रक्रियामा जान्छ, तपाईँलाई लागे पनि, मलाई लागे पनि, जसलाई लागे पनि। राज्यले हेर्ने के हो, कानुनको दायरा हो। अब हामीले राज्यलाई गाली गरेर र प्रधानमन्त्रीलाई गाली गरेर दुर्गे प्रसाई निक्लिने होइन। अब दुर्गे प्रसाईलाई राप्रपा नेपालले, सुन्नु है यता, अब म फाइनल गरिदिन्छु कुरा, राप्रपा नेपाल राणा लगायत सुवेदी जस्ता व्यक्तिलाई म त के भन्छु भने यो पार्टी खारेज गरेर यिनलाई थुनेर दुर्गे प्रसाईलाई केही 1-2 वर्ष जेल राखेर म चाहिँ सरकारलाई छोडिदिनु भन्छु, किनभने उचालेको चाहिँ यिनले हो, यो पार्टीले। अहिले पनि प्रधानमन्त्रीलाई हप्ता र हप्ता खाइराखेका छन् उनीहरूले। भने पार्टी धेरै पनि भए भने राप्रपा नेपालले धेरै बीचबीचमा एक्सन गर्न थाल्यो, राप्रपा पार्टी खारेज गरौँ, राजा ल्याउने आन्दोलन पनि गर्न मिल्यो, राजा पनि ल्याउन पाइयो, राजाको कुरा पनि गर्न मिल्यो होइन। भोलि ल्याएर राजै बनायो भने हामी सबैले राजा पनि मान्नु पर्यो होइन। त्यसरी गयो भने रोडबाट आयो भने राजावादी मान्ने हो हामीले। अब पार्टी खोलेर राजावादी भन्छन् भने यी सबै नेतालाई थुनेर दुर्गे प्रसाईलाई उत्तर चबडा बढाएर फसाउने यी व्यक्ति हुन् भनेर चाहिँ राज्यले हाम्रा कुरा सुनिदियो, हाम्रा कुरा बुझिदियो भने यी सबै नेतालाई थुनेर, यी त उग्रवादी हुन् नि त त्यो दिनका आतङ्कवादीहरू, प्रधानमन्त्रीकै कुर्सी खाली गर्न आएका।
ठिक छ, त्यो तपाईँको धारणा थियो, हामीले यो विषयमा सोधेका थियौँ होइन।
सुन्नु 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 न सुन्नु सुन्नु होइन भने अब यिनले यति गरेन भने दुर्गे प्रसाई 10 वर्षदेखि 10-17 वर्ष जेल चलान हुन्छ।
अहिलेसम्म जे जसो भयो त्यसो निष्कर्ष होइन।
सुन्नु होला फेरि मेरो कुरा। र अगर जनताले बुझिँदैनन्, दुर्गे प्रसाईका अभियन्ताले बुझिँदैनन् र राप्रपा पार्टीलाई घेरेनन् भने दुर्गे प्रसाईलाई गाह्रो हुन्छ, किनभने मुद्दा भनेको सरकारवादी हुन्छ, जहिले पनि सरकारले मुद्दा हेर्दा निष्पक्ष हेर्दा कसैको जिन्दगी र कसैको बिजनेसमा धोका दिउँ भन्ने राज्यको र कानुनको हुँदैन। जे सत्य छ, आज तपाईँको पूर्व प्रधानमन्त्री पनि त अनुसन्धानमा छन् नि त, छैनन्? गृहमन्त्रीहरू जस्ता जेलमा छन् भने राज्यले सजाय दिँदा त्यो भुगत्नुपर्छ। बास यति मैले बुझाउने हो। अगर ती व्यक्तिहरूको बुद्धि छ, दुर्गे प्रसाईका आफन्त।